देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
भन्नु हुँदैन नि त्यो।
धनुषा छिरेश्वरनाथ नगरपालिका वडा नम्बर 8 की 20 वर्षीय हजरा खातुन 6 दाजुभाइकी एक्ली छोरी थिइन्। त्यसैले परिवारमा सबैको मायामा हुर्किइन्। छोरीको चाँडै बिहे गर्नुपर्छ भन्ने मान्यता राख्ने मुस्लिम समुदाय भएकाले 18 वर्ष नपुग्दै उनको विवाह भयो। बुवा आमाले ऋण खोजेर उनको बिहे धुमधामसँग गरिदिए। उनको विवाह रसिद राइनसँग भयो। बुबा आमाले नै रोजेको केटासँग बिहे भएपछि जीवन सुखका साथ नै बित्ने सोचेकी थिइन् उनले। परिपक्व नहुँदै विवाह बन्धनमा बाँधिएकी उनलाई परिवारले दिएको यातना पनि वैवाहिक जीवनको नियमित प्रक्रिया जस्तै लाग्न थाल्यो। आफूमाथि अन्याय हुन थालेको कुरा छुट्याउन समेत सकिनन् उनले। यातनाको चरण यति गहिरियो कि यही माघ 20 गते घर परिवारबाटै जिउँदै जल्नु पर्यो। हजरालाई उनका आफ्नै श्रीमान, ससुरा र सासू नन्दले जलाए। हजरा जल्नुको एउटै कारण थियो नागरिकता र सम्बन्ध विच्छेद। हजरा र रसिदको विवाह भएको 2.5 वर्ष मात्रै भएको थियो। श्रीमान रसिद विवाहपछि वैदेशिक रोजगारीको लागि साउदी गए। 6 महिना अघि मात्रै घर फर्किएका रसिदले आफ्नो अन्तै लप परेको छ भन्दै सम्बन्ध विच्छेदको लागि दबाब दिन थाले। विवाह दर्ता समेत नहुँदै पतिले त्यस्तो धम्की दिन थालेपछि उनले पनि असुरक्षित महसुस गर्न थालिन्। उनीसँग नागरिकता पनि थिएन, त्यसैले नागरिकता बनाइदिन माग गर्न थालिन्। नागरिकताकै विषयलाई लिएर उनीहरूबीच पटक पटक विवाद हुन थाल्यो। शनिबारको दिन उनी घर परिवारसँगै थिइन्। आफू पहिलेदेखि नै घर परिवारको आँखाको तारो बनिरहेकी छु भन्ने कुरा उनलाई थाहै थिएन। बिहान करिब 8 बजे हाँसो मजाक गर्दै श्रीमान रसिद राइनले हजराको शरीरमा मट्टीतेल छर्किए। हजराले सुरुमा त श्रीमानले जिस्किएर पानी छर्किएको भन्ने ठानिन्, तर जब मट्टीतेल हो भन्ने थाहा पाइ नसक्दै श्रीमानले सलाई कोरेर सल्काइदिइहाले। आफ्नो शरीरमा आगो सल्किएपछि उनी रुँदै कराउँदै घर नजिकै पानीको पोखरीमा डुबुल्की मारिन्, हार गुहार गरिन्। तर जोगाउनको लागि श्रीमान आउने त कुरै थिएन। सासू ससुरा र नन्द पनि निकै बेरपछि आए, तर उनीहरूले पनि हजरालाई बचाएनन्। परिवारका अन्य सदस्यले हजराले आफै शरीरमा आगो लगाई भनेर हल्ला गर्न थाले। परिवारका सदस्यले कुनै वास्ता नगरेपछि छिमेकीले सो कुरा थाहा पाएर माइतीमा खबर गरिदिएका थिए। माइतीको सक्रियतामा इलाका प्रहरी कार्यालय महेन्द्रनगरले हजराको उद्धार गरी अस्पताल पुर्यायो। श्रीमान रसिदलाई घटनास्थलबाटै प्रहरीले नियन्त्रणमा लियो। हजरालाई जनकपुर अञ्चल अस्पतालमा उपचार हुन नसकेपछि काठमाडौँ रेफर गरिएको थियो। आगोले शरीरको टाउको भन्दा तलको भाग
तपाईँको नाम?
मेरो नाम शरीफ कवारी हो।
80% जलिसकेकी हजराको सोमबार मृत्यु भयो।
तपाईँको बहिनी बिरामी भएर यहाँ लिएर आउनु भएको थियो आगोले जलेर भन्ने, के भएको थियो घटना तपाईँलाई थाहा छ?
किर्तिपुर अस्पतालमा एक साता उपचार गर्दा पनि उनलाई चिकित्सकले बचाउन सकेनन्।
घटना भएको थियो, यसको श्रीमानले जलाइदियो, अनि आगो लगाएर मान्छेको मजाकमा तेल हालेर माचिस बारेर अनि आगो जलायो।
उपचारमा 4 लाख रुपैयाँ भन्दा बढी खर्च लागेको छ। उपचारकै लागि खर्च जुटाउन सहयोगको अपील गरिरहेका उनका परिवारलाई अब अर्को समस्या थपिएको छ।
श्रीमती मिलेर अनि यहाँ लायो, यहाँ लाएपछि अनि ढल्केपछि यसको मृत्यु भयो।
न त छोरीलाई बचाउन सके, न अब अहिलेसम्म उपचार गर्दा लागेको खर्च तिर्न सक्ने अवस्था छ।
अनि त्यो जसले आगो लगाएर जलाएको थियो त्यो व्यक्तिलाई समातेको छ प्रहरीले?
लाइट नेपालको अनुरोधमा उपचारमा लागेको 15% रकम छुट गर्न अस्पताल सहमत भएको छ।
त्यो व्यक्तिलाई समातेको छ अनि यसको आमा बाबुलाई समातेको छैन, भागेको छ यिनीहरू।
तर हजराको मृत शरीर अस्पतालबाट निकाल्न समेत
तपाईँको घर ठेगाना
मेरो घर ठेगाना जनकपुर अञ्चल हो, 20 नम्बर वार्डमा पर्छ, त्यही दोकानको नाम हो।
उनीहरूसँग पैसा छैन। हजराको उपचार हुँदाकै अवस्थामा थुप्रै संघ संगठन र सञ्चारकर्मी सहयोग गर्ने आश्वासन दिन पुगेका भए पनि कतैबाट सहयोग नपाएको
आर्थिक अवस्था कस्तो छ तपाईँहरूको अहिले?
आर्थिक अवस्था कस्तो छ भने
हजराका परिवारका सदस्यले बताएका छन्।
पैसाहरू छैन, त्यही
हजराको विवाह गर्दा लागेको 13 लाख रुपैयाँ ऋण तिर्न अझै बाँकी छ।
धेरै पैसा लाग्यो यसमा, 4 लाख रुपियाँ लागेको। अनि पैसा मागेर भिख मागेर अनि चन्दा मागेर अनि इलाज गराइदियो, सक्सेस भएन।
सुन्दर सपना बोकेर डोली चढेकी हजरा भने जिउँदै जलेर मारिएकी छन्।
तपाईँको नाम?
मेरो नाम शरीफ कवारी हो।
हजुर, तपाईँको बहिनी यहाँ लिएर आउनु भएको थियो आगोले जलेर भन्ने होइन, के भएको थियो घटना तपाईँलाई थाहा छ?
घटना भएको थियो, यसको श्रीमानले अनि जलाइदियो अनि आगोमा लगायो हँसी हँसीमा मजाकमा, अनि के तेल हालेर अनि माचिस बारेर अनि आगो लगायो अनि जलायो सबै फ्यामिली मिलेर। अनि त्यो यहाँ लायो, यहाँ लाएपछि अनि 10 दिनपछि यसको मृत्यु भयो।
अनि त्यो जसले आगो लगाएर जलाएको थियो त्यो व्यक्तिलाई समातेको छ प्रहरीले?
त्यो व्यक्तिलाई समातेको छ अनि यसको आमा बाबुलाई समातेको छैन, अहिले भागेको छ यिनीहरू। अनि
तपाईँको घर ठेगाना कहाँनिर हो?
मेरो घर ठेगाना जनकपुर अञ्चल हो पुरै, अनि 20 नम्बर वार्डमा पर्छ। त्यही देप्रा रुपेठा नाम हो मेरो गाउँको।
आर्थिक अवस्था कस्तो छ तपाईँहरूको अहिले?
आर्थिक अवस्था कस्तो छ, धेरै छैन, मतलब पैसाहरू छैन, केहीहरू छैन। धेरै पैसा लाग्यो यसमा, 4 लाख जति लागेको। अनि पैसा सबै पैसा मागेर, भिख मागेर अनि चन्दा मागेर अनि इलाज गराएको भएन, सक्सेस भएन, त्यही भएर अनि मऱ्यो।
अब के चाहनुहुन्छ, त्यो जसलाई समातेर राखेको छ त्यसलाई कस्तो किसिमको कानुनी कारबाही होस् जस्तो लाग्छ तपाईँलाई?
यिनलाई म जान्छु, उमर कैद चाहन्छु क्या, उमर कैद हुन यो म मेरो सोच हो, उमर कैद चाहियो मलाई, त्यही म चाहन्छु, उमर कैद हो त्यो व्यक्तिलाई जसले आग लगाएको। यसको फ्यामिली अरूलाई पनि म चाहन्छु उमर कैद हो।
अब अहिले उनको मृत्यु भइसकेको छ, अब कसरी लिएर जाँदै हुनुहुन्छ उहाँलाई?
अब कसरी लिएर जाने मलाई किन कुनै पनि साधन त छैन, अब कोही कसरी ल्यायो मलाई थाहा छैन।
कसैले सहयोग गर्न चाहेमा तपाईँले सहयोगको अपेक्षा गर्नुभएको छ?
अब कसैले सहयोग गरेपछि त जान्छ हुन्छ।
म तारानिधि भुर्तेल।
सर, अहिले जुन केस आयो उनको आर्थिक अवस्था निकै कमजोर भन्ने देखिएको छ। परिसरले, अस्पताल परिसरले अहिलेको अवस्थामा उहाँलाई केही छुट दिन सक्ने सम्भावना छ कि छैन?
हामी अब जस्तो उहाँको डेथ भइसकेको छ र उहाँको आर्थिक अवस्था पनि अत्यन्त कमजोर भन्ने कुराहरू जुन किसिमले आएको छ, उहाँले निवेदन लेखिसक्नु भएको छ र त्यो निवेदनको आधारमा हामी औषधिदेखि बाहेक अन्य सम्पूर्ण खर्चमा चाहिँ हामी 15% उहाँलाई छुट दिन सक्छौँ। तर अब हाम्रो यो हस्पिटलको यो 15 दिनको उपचारमा कमसेकम पनि 50-60 भन्दा माथि गएको छैन, किनभने हाम्रो हस्पिटल रेटमै पनि सस्तो छ, त त्यसमा पनि हामी छुट दिनका निम्ति व्यवस्था मिलाउँछौँ।
हस्, धन्यवाद सर।
फोटै छैन,
भन्नु हुँदैन नि यार, त्यो आयो
फोटै छैन, सेन्ड गरेको
किन आएन कि फोन लगाउनु ब्याग यता।